नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। धेरैजनाले मलाई चाहिँ कमर्सियल ब्याङ्कहरूमा हामीले कस्ता कम्पनीहरू किन्ने, लाइफ इन्सुरेन्स कम्पनीहरूमा चाहिँ हामीले कस्ता कम्पनीहरूमा लगानी गर्ने लगायतका विभिन्न प्रश्नहरू चाहिँ सोधिरहनु भएको छ र तिनै कुराहरूलाई चाहिँ मैले आधार मानेर आजको भिडियोमा चाहिँ म हजुरहरूलाई कमर्सियल ब्याङ्कहरूमा केही सस्ता र लगानीकर्ताहरूलाई प्रत्येक आर्थिक वर्षमा चाहिँ राम्रो लाभांश वितरण गरिरहेका कम्पनीहरूको बारेमा चाहिँ जानकारी दिन जाँदैछु। त्यसैले यदि हजुरहरूले चाहिँ हाम्रो यस युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी हजुरहरूले हाम्रो यस युट्युब च्यानलबाट नयाँ तथा जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। र हामीले आजको भिडियोमा कमर्सियल ब्याङ्कहरूको बारेमा चाहिँ केही 5-6वटा कम्पनीहरूको बारेमा बुझ्नेछौँ। कुन कुन कम्पनी चाहिँ अलिकति राम्रो रहेका छन् वित्तीय सूचकहरूलाई आधार मानेर हेर्दा, र त्यसै गरी आगामी दिनहरूमा चाहिँ हामीले life insurance, non life, micro finance, त्यसै गरी डेभलपमेन्ट ब्याङ्कहरूको बारेमा पनि यस्तै किसिमको भिडियोहरू चाहिँ लिएर निरन्तर आइरहनेछौँ। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले चाहिँ मैले यहाँनिर लिएर आएको छु सिद्धार्थ ब्याङ्क लिमिटेड अर्थात् एसबिएल। एसबिएल चाहिँ यसको नेप्सेमा कारोबार हुने कोड हो र यसको चाहिँ मार्केट प्राइस 457 रुपियाँ रहेको छ। आज मैले जुन यो भिडियो बनाइरहेको छु आज चाहिँ केही करेक्सन देखिएको छ यो कम्पनीमा। आज 1.51%ले चाहिँ यो कम्पनीको सेयर मूल्य चाहिँ घटेको छ भने त्यसै गरी यसको चाहिँ 52 विकको हाई प्राइस 605 रुपियाँसम्म चाहिँ यो हाईमा पुगेको छ भने 364सम्म चाहिँ यो लोमा पनि झरेको थियो र 364बाट चाहिँ यसको सेयर मूल्य चाहिँ बिस्तारै बिस्तारै बढेर आजको दिनसम्म आइपुग्दा 457 पुगेको छ र 120 दिनको एभरेज प्राइस चाहिँ 472 रुपियाँ 81 पैसा रहेको छ यस कम्पनीको। र एक वर्षको मूल्यलाई चाहिँ हामीले कम्पेयर गर्ने हो भने एक वर्ष अगाडिको मूल्यबाट अहिलेको मूल्यमा आइपुग्दा चाहिँ 1.93% चाहिँ यसको सेयर मूल्य माइनसमा रहेको छ। र यसको अर्निङ पर सेयरलाई हेर्ने हो भने अर्निङ पर सेयर एकदमै राम्रो देखिएको छ, 30.30 अर्थात् 30 रुपियाँ 30 पैसा यसको अर्निङ पर सेयर रहेको छ भने पिई रेसियो यसको 15.08 रहेको छ, जुन एकदमै राम्रो हो। र बुक भ्यालु पनि 177 रुपियाँ 14 पैसा रहेको छ, एकदमै राम्रो रहेको छ बुक भ्यालु अर्थात् किताबी मूल्य। र प्राइस बुक भ्यालु रेसियो पनि 2.58 रहेको छ, 5 भन्दा तल रहेको चाहिँ एकदमै राम्रो मानिने गरिन्छ हामीले। र यसले चाहिँ लगानीकर्ताहरूलाई अघिल्लो आर्थिक वर्षको मुनाफाबाट चाहिँ 14.25% बोनस सेयर र 0.75% चाहिँ क्यास डिभिडेन्ड वितरण गरेको थियो। र यो सिद्धार्थ ब्याङ्क लिमिटेड पनि लगानीकर्ताहरूलाई राम्रो लाभांश वितरण गर्ने कम्पनीमै पर्दछ, किनकि यसले एभरेज किसिमको चाहिँ लाभांश वितरण गरिरहेको थियो। यसले 77-78मा 14.25% बोनस सेयर, त्यसै गरी 76-77मा पनि 12% बोनस सेयर। यसको 76-77को भन्दा अहिलेको बोनस सेयर चाहिँ बढेको छ। अहिले जुन लगानीकर्ताहरूले प्राप्त गरे त्यो चाहिँ अघिल्लो आर्थिक वर्षमा पाएको भन्दा अहिले वृद्धि भएको छ हैन। कतिपय कमर्सियल ब्याङ्कहरूको अघिल्लो आर्थिक वर्षको जति यो आर्थिक वर्षमा छैन भने यसको चाहिँ वृद्धि भएको छ भने 75-76मा यसले 15.26% क्यास डिभिडेन्ड र 10% चाहिँ बोनस सेयर दिएको थियो। 74-75मा 5% मात्रै सीमित भएको थियो भने 73-74मा चाहिँ 14% रहेको थियो र 10 बराबर 1को दरले राइट सेयर रहेको थियो। त्यति बेला चाहिँ पुँजी बढाउनु पर्ने बाध्यताका कारणले यसले राइट सेयर चाहिँ निष्कासन गरेको थियो भने 72-73मा पनि 39% बोनस सेयर र 10 बराबर 3 कित्ताको दरले चाहिँ राइट सेयर वितरण गरेको थियो। जब बजार बढिरहेको बेलामा पनि कमर्सियल ब्याङ्कहरूको मूल्य अरू कम्पनीहरूको तुलनामा चाहिँ कम वृद्धि भएको थियो। तर अब जब चाहिँ मार्केट बढ्न सुरु गर्यो, 2300को लेभलबाट अहिले मार्केट चाहिँ 2800 करिब करिब पुग्न पुग 2800 पुगिरहेको छ र यो अवस्थामा आइपुग्दा चाहिँ कमर्सियल ब्याङ्कहरूको मूल्यमा पनि एकदमै आकर्षक वृद्धि चाहिँ भयो, त्यसलाई हामीले मान्नै पर्ने हुन्छ। त्यसले अबका दिनहरूमा क्यापिटल गेन सँगसँगै लङ टर्मको लागि चाहिँ हामीले यदि राख्ने हो भने कमर्सियल ब्याङ्कहरूमा यो कम्पनीलाई पनि हामीले रोज्न सकिन्छ र त्यसैले चाहिँ मैले यसलाई चाहिँ एक नम्बरमा राखेको हुँ। यसको अब अर्निङ पर सेयर त अब यो क्वार्टरमा 30.30 रहेको छ, अब आउने क्वार्टर टूमा कति आउने हो होइन, त्यो हामीले हेर्नुपर्ने हुन्छ। तर क्वार्टर टूमा पनि त्यस्तो धेरै अङ्कको गिरावट चाहिँ नहोला र जहाँसम्म मलाई लाग्छ अब यदि लङ टर्मको लागि हामीले लगानी गर्दैछौँ भने पक्कै पनि कमर्सियल ब्याङ्कमा यो पनि एउटा तपाईहरुको लागि चाहिँ बेस्ट हुन सक्दछ। र यदि चाहिँ तपाईहरुले आज सेयर किनेर 2-4 दिनमा, 2-4 हप्तामा, 2-4 महिनामा चाहिँ राम्रो प्रफिट लिन चाहनुहुन्छ भने तपाईहरुको लागि चाहिँ कमर्सियल ब्याङ्क पक्कै पनि नपर्न सक्दछ, किनकि त्यो किसिमको रिजल्ट चाहिँ हामीले कमर्सियल ब्याङ्कबाट चाहिँ प्राप्त गर्न अलिकति गाह्रो नै पर्ने हुन्छ। त्यसको लागि पनि मैले हजुरहरूलाई केही भिडियोहरू पछि लिएर आउने नै छु र यो चाहिँ अलिकति लङ टर्मको लागि चाहिँ यो कम्पनीलाई पनि तपाईहरुले हेर्दै गर्न सक्नुहुन्छ। भने त्यसै गरी हाम्रो अर्को कम्पनी रहेको छ मेगा ब्याङ्क लिमिटेड, MEGA चाहिँ यसको नेप्सेमा कारोबार हुने सङ्केत हो, कोड हो। र यसको चाहिँ 16,12,04,614 किता सेयर चाहिँ यसको रहेको छ र यसको मार्केट प्राइस 307 रुपियाँ 50 पैसा रहेको छ, जुन अलिकति सस्तो नै हो हैन। कमर्सियल ब्याङ्कहरूमा 307 रुपियाँ यसको सस्तो नै रहेको छ। यसको वित्तीय अवस्था हेर्ने हो भने 52 विकमा चाहिँ यसको 405 रुपियाँसम्म पुगेको थियो भने 251सम्म लोमा पनि आएको थियो। अनि त्यसै गरी 120 दिनको एभरेज प्राइसलाई हामीले आधार मान्ने हो भने 314 रुपियाँ 12 पैसा चाहिँ यसको 120 दिनको एभरेज प्राइस रहेको छ भने अर्निङ पर सेयर 22 रुपियाँ 70 पैसा रहेको छ। यसको अर्निङ पर सेयर 22 रुपियाँ 70 पैसा क्वार्टर वानको रिपोर्ट अनुसार हो र पी रेसियो 13.55 रहेको छ, 15 भन्दा पनि कम रहेको छ भने बुक भ्यालु अर्थात् किताबी मूल्य हेर्ने हो भने 140 रुपियाँ 90 पैसा देखिएको छ र यसको प्राइस बुक भ्यालु रेसियो पनि 2.18 रहेको छ। वित्तीय सूचकहरूलाई चाहिँ आधार मान्दा क्वार्टर वानको रिपोर्ट अनुसार चाहिँ वित्तीय सूचकहरू हेर्दा कम्पनीको फन्डामेन्टल एकदमै स्ट्रङ देखिएको छ। र यसको डिभिडेन्डलाई हेर्ने हो भने पनि यसको अघिल्लो आर्थिक वर्षमा र 76-77मा यसले 10% बोनस सेयर दिएको थियो, 3.05% क्यास। अघिल्लो आर्थिक वर्ष 77-78 जुन लगानीकर्ताहरूले अहिले प्राप्त गर्नुभयो, अहिले पनि 10% बोनस सेयर र 2.07% क्यास डिभिडेन्ड प्राप्त गर्नुभयो। त्यसै गरी यसले 75-76मा चाहिँ क्यास डिभिडेन्ड वितरण गरेको थियो, 74-75मा चाहिँ त्यस्तो राम्रो डिभिडेन्ड चाहिँ वितरण गरेको थिएन भने त्यसभन्दा अघिका वर्षहरूमा चाहिँ यस कम्पनीले 10% भन्दा बढी नै बोनस सेयर चाहिँ वितरण गरेको छ भने लाभांश पनि ठिकठाक नै वितरण गरेको छ। र यो कम्पनीले गण्डकी विकास ब्याङ्कलाई चाहिँ आफूमा गाभेको थियो, तपाईहरुले त्यो पनि बुझ्नुभयो होला। र त्यसपछि यसको चाहिँ चुक्ता पुँजी पनि बढेको हो र त्यस सँगसँगै गण्डकी विकास ब्याङ्कको जति पनि ब्रान्चहरू रहेका थिए त्यहाँबाट चाहिँ मेगा ब्याङ्कको नै कारोबार हुँदै आइरहेको छ। र क्वार्टर वानको रिपोर्ट अनुसार चाहिँ अब यसको वित्तीय सूचक पनि एकदमै राम्रो देख्न सकिन्छ हामीले। तपाईहरुले चाहिँ यो कम्पनीलाई पनि रोज्न सक्नुहुन्छ। प्राइस पनि अलिकति कम नै रहेको छ र earning per share, PE ratio, book value हेर्दा एकदमै राम्रो देखिएको छ र त्यस कारणले गर्दा चाहिँ अब अलिकति लङ टर्मको लागि नै हो कमर्सियल ब्याङ्कहरू त हैन, सर्ट टर्ममा त्यस्तो राम्रो वातावरण त पक्कै पनि अहिलेसम्म बनिरहेको छैन र लङ टर्मको लागि सँगसँगै क्यापिटल गेन पनि हुन सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ। त्यस कारणले गर्दा अब कमर्सियल ब्याङ्कमा मेगा ब्याङ्क पनि ठिकठाक नै देखिएको छ। भने त्यसै गरी अर्को कम्पनीहरूलाई हेर्नुपर्दा चाहिँ माछापुच्छ्रे ब्याङ्क MBL, यसको मार्केट प्राइस 340 रुपियाँ रहेको छ र यसको चाहिँ 52 विक हाईमा यो कम्पनी 455 रुपियाँसम्म पुगेको थियो भने 270सम्म चाहिँ यो लोमा पनि आएको थियो र 120 दिनको एभरेज प्राइस नै 339 रुपियाँ 55 पैसा हो भने यो कम्पनी एक वर्षमा चाहिँ 18.06% वृद्धि भएको छ र अर्निङ पर सेयर 21 रुपियाँ 90 पैसा देखिएको छ। 78-79को क्वार्टर वानको रिपोर्ट अनुसार एकदमै क्वार्टर वानमा चाहिँ यसले राम्रो प्रफिट चाहिँ देखाएको छ हैन। र पी रेसियो पनि 15.53 रहेको छ र बुक भ्यालु पनि 142.64 रहेको छ भने प्राइस बुक भ्यालु रेसियो पनि 2.38 रहेको छ। र अब वित्तीय अनुसूचकहरूलाई हेर्नुपर्दा यो कम्पनी एकदमै राम्रो रहेको छ। हामीले नर्मल्ली पनि हेर्ने भनेको अर्निङ पर सेयर कति रहेको छ कम्पनीको त्यो हेर्नु पर्यो हैन। त्यसै गरी अर्निङ पर सेयरको आधारमा चाहिँ पी रेसियो पनि हेर्नु पर्यो, त्यसै गरी कम्पनीको बुक भ्यालु पनि हेर्नु पर्यो हामीले र पिबिभी पनि हामीले हेर्नुपर्ने हुन्छ। खास गरी अर्निङ पर सेयर चाहिँ जति सक्दो धेरै भएको कम्पनी राम्रो मान्ने गरिन्छ, तर कम्पनीले चाहिँ कसरी अर्निङ पर सेयर बढाएको छ, कतिपय कम्पनीहरूले चाहिँ आफ्नो बिजनेस के हो त्यसलाई नै उनीहरूले चाहिँ भुलेर अन्य कुराहरूको कारणले गर्दा चाहिँ अर्निङ पर सेयर बढाएर रिपोर्ट चाहिँ सार्वजनिक गरिरहेका हुन्छन्। त्यो कसरी अर्निङ पर सेयर बढ्न गयो त्यो पनि हामीले हेर्नु त पर्छ हैन। जस्तो कि अब उदाहरणको लागि भन्ने हो भने एनएचपिसीको अर्निङ पर सेयर अहिले 200 भन्दा माथि रहेको छ, तर त्यो चाहिँ त्यसको विद्युत बिक्रीबाट भएको आम्दानी होइन। तपाईहरुले अहिले क्वार्टर वानको रिपोर्ट अनुसार त्यो जुन किसिमको तपाईहरुले त्यसको अर्निङ पर सेयर देख्नुहुन्छ, आगामी क्वार्टरको रिपोर्ट आएपछि त्यसको अर्निङ पर सेयर चाहिँ घट्छ। 200 भनेपछि 169 रुपियाँ 55 चाहिँ देखाएको रहेछ। यो इयरली हो, क्वार्टर वानको रिपोर्ट अनुसार त्यो देखाएको छ। तर त्यो चाहिँ उसको आफ्नो बिजनेस, आफ्नो मेन बिजनेस के हो त, त्यसबाट चाहिँ उसको आम्दानी भएको होइन, अन्य कुराहरूलाई चाहिँ समेटेर उसले चाहिँ अर्निङ पर सेयर बढाएको हो। त्यसैले त्यस्ता कम्पनीहरू कुन कुन हुन्, कसरी त्यस्तो किन त्यस्तो गरिरहेका छन्, तिनीहरूको नेचुरल बिजनेस ग्रोथको कारणले हो अथवा अन्य कारणले हो, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। भने अब यसको चाहिँ यो माछापुच्छ्रे ब्याङ्कको अघिल्लो आर्थिक वर्षको लाभांश हेर्ने हो भने 13.30% बोनस सेयर र 0.70% क्यास डिभिडेन्ड चाहिँ लगानीकर्ताहरूले प्राप्त गरेका थिए, जुन एकदमै राम्रो हो। कम मूल्यमा यत्तिको लाभांश चाहिँ अन्य कमर्सियल ब्याङ्कहरूले पनि दिएका थिएनन् हैन। भने त्यसै गरी 76-77मा चाहिँ अलिकति कम रहेको थियो, 7.03% रहेको थियो बोनस सेयर, 75-76मा चाहिँ 5% रहेको थियो। भने यसले चाहिँ 72-73मा 20.75% चाहिँ अहिलेसम्मकै सबैभन्दा धेरै लाभांश चाहिँ वितरण गरेको थियो। अलिकति मूल्य कम पनि रहेको छ 340मा यत्तिको कमर्सियल ब्याङ्क र यसको क्वार्टर वानको रिपोर्ट अनुसार पनि राम्रै रहेको छ। हुन त अब क्वार्टर टूको रिपोर्ट पनि आउने बेला भइसकेको छ, तर यो कम्पनीले पनि तपाईहरुलाई चाहिँ लङ टर्मको लागि राख्ने हो भने पक्कै पनि त्यति साह्रै निराश चाहिँ नबनाउला जस्तो चाहिँ मलाई लाग्दछ। र त्यसै गरी हामी अन्य कम्पनीहरूलाई हेर्दा अर्को कम्पनीमा चाहिँ प्राइम कमर्सियल ब्याङ्क रहेको छ। यसको चाहिँ मार्केट प्राइस 379 रुपियाँ रहेको छ भने यसको चाहिँ 120 दिनको एभरेज प्राइस 434 रुपियाँ हो र एक वर्षमा चाहिँ यो कम्पनी 14.64%ले घटेको छ। अर्निङ पर सेयर यसको 20 रुपियाँ 97 पैसा देखिएको छ। 78-79को क्वार्टर वानको रिपोर्ट अनुसार पी रेसियो 20 भन्दा तल 18.07 रहेको छ। बुक भ्यालु 147 रुपियाँ 54 पैसा रहेको छ। त्यसै गरी प्राइस बुक भ्यालु चाहिँ यसको 2.57 रहेको छ। यो प्राइस बुक भ्यालु भनेको बुक भ्यालुको आधारमा चाहिँ यसको सेयर मूल्य कति गुणा रहेको छ त्यो कुरा चाहिँ जानकारी दिने गर्दछ। तपाईहरुले कुनै कम्पनीको पिबिभी निकाल्न चाहनुहुन्छ भने त्यस कम्पनीको चाहिँ बुक भ्यालु कति रहेको छ त्यो थाहा पाउनु पर्यो। त्यसको मार्केट प्राइसले बुक भ्यालुलाई चाहिँ तपाईहरुले डिभाइड गर्नुभयो भने त्यसको पिभी चाहिँ निस्किन्छ। जस्तो कि अब हामीले यसको पिभी चाहिँ पिबिभी 2.57 रहेको छ भने बुक भ्यालु 147 रुपियाँ 54 पैसा रहेको छ। यो बुक भ्यालु र पिबिभी गुणन गर्दा चाहिँ अर्थात् यिनीहरूलाई चाहिँ गुणन गर्दा हाम्रो मार्केट प्राइस चाहिँ आउनुपर्ने हुन्छ हैन। यसरी चाहिँ पिबिभी निकालिन्छ। र यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने 16% बोनस सेयर र 0.63% क्यास डिभिडेन्ड चाहिँ यसले चाहिँ 77-78मा वितरण गरेको छ लगानीकर्ताहरूलाई। यसको लाभांशको इतिहास हेर्ने हो भने यसले चाहिँ प्राय आर्थिक वर्षमा 15% र त्योभन्दा माथि नै लाभांश वितरण गर्दै आइरहेको छ। कम्पनी राम्रै देखिएको छ। वित्तीय सूचकहरूलाई हेर्ने हो भने पनि कम्पनी राम्रै नै रहेको छ र तपाईहरुले यो कम्पनीलाई पनि लङ टर्मको लागि लगानी गर्न चाहनुहुन्छ भने पक्कै पनि अहिलेको अवस्थामा चाहिँ तपाईहरुले सेयर किन्नुभयो भने एकदमै राम्रो हुने देखिन्छ। किनकि एक वर्ष अगाडिको मूल्यभन्दा अहिलेको मूल्य 14.64% हामीले डिस्काउन्टमा पाइरहेको छौँ हैन। तपाईहरुले यस कम्पनीको चाहिँ हाई प्राइस कहिले जुन 52 विकभित्रको हाई प्राइस 540 हो भने हामीले त अहिले 379 रुपियाँमा सेयर पाइरहेका छौँ। हेर्नु त कति धेरै डिस्काउन्टमा सेयर पाइरहेका छौँ हैन। त्यो चाहिँ हामीले बुझेर लगानी गर्नुपर्ने हुन्छ कि। त्यसैले लङ टर्मको लागि किन्ने हो भने अलिकति कम मूल्य भएको र फन्डामेन्टल पनि राम्रो भएका कम्पनीहरू चाहिँ हामीले छनौट गर्नुपर्ने हुन्छ। र कतिपय लगानीकर्ताहरूको बानी के हुन्छ भने लङ टर्मको लागि भनेर सेयर किन्ने र उनीहरूलाई किनेको भोलिपल्टदेखि नै रिजल्ट आउन सुरु गर्नुपर्छ, मैले किनेको भोलिपल्टदेखि नै कम्पनीले सर्किट लगाउनुपर्छ भन्ने मानसिकता छ क्या धेरैजनाको। त्यो चाहिँ पक्कै पनि होइन। लङ टर्मको लागि किनेको कम्पनी चाहिँ हामीले किनेर छोडिदिने हो।
5-7 वर्षपछि त्यसको रिजल्ट हेर्ने हो। यदि राम्रो कम्पनीमा लगानी गरिएको छ भने चाहिँ पक्कै पनि त्यसबाट चाहिँ तपाईहरुले राम्रो मुनाफा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भने यो प्राइम कमर्सियल ब्याङ्क पनि तपाईहरुलाई एउटा राम्रो मुनाफा दिने कम्पनी बन्न सक्दछ। त्यसैले चाहिँ लगानी गर्ने सोच गराउनु भएको छ भने यो कम्पनीलाई पनि तपाईहरुले अध्ययन गरेर लगानी गर्नुहोला। मैले भनेकै आधारमा सबै कम्पनी किन्नुपर्छ। कमर्सियल ब्याङ्कमा अन्य कम्पनी पनि छन्। अन्य कम्पनी यसमा चाहिँ अब हिमालयन ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको चाहिँ मर्जको कारणले गर्दा कारोबार बन्द भएको छ। ती दुई कम्पनीहरूको चाहिँ नेप्सेमा कारोबार नभएको धेरै समय भइसकेको छ। त्यसै गरी अब नबिल ब्याङ्कको कुरा गर्ने हो भने नबिल ब्याङ्क अलिकति हाई प्राइसमा रहेको छ। त्यसै गरी एनआइसी एसिया ब्याङ्क पनि अलिकति माथि नै रहेको छ। त्यसै गरी हाम्रो एभरेस्ट ब्याङ्क पनि अलिकति माथि नै रहेको छ। यी भनेको कस्ता कम्पनीहरू हुन् भने 300-400को रेन्जमा पाइने, अहिलेको अवस्थामा 300-400को रेन्जमा पाइने कम्पनीहरू हुन्। यी कम्पनीहरू बढ्दा क्यापिटल गेन सँगसँगै हामीले आगामी आर्थिक वर्षको चाहिँ लाभांश पनि प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दा चाहिँ मैले यिनीहरूलाई चाहिँ समेटेको छु। र अर्को ब्याङ्कको रूपमा चाहिँ सानिमा ब्याङ्क रहेको छ, SANIMA, र यसको मार्केट प्राइस 385 रुपियाँ रहेको छ भने यो 52 हप्तामा चाहिँ 564 रुपियाँ 90 पैसासम्म पुगेको थियो भने 319सम्म चाहिँ यो लोमा पनि झरेको थियो र 120 दिनको एभरेज प्राइस 413 रुपियाँ 20 पैसा रहेको छ भने एक वर्षमा यो कम्पनी जम्मा 2.39% वृद्धि भएको छ र अर्निङ पर सेयर 20 रुपियाँ 05 पैसा रहेको छ 78-79को क्वार्टर वानको रिपोर्ट अनुसार र पी रेसियो पनि 19.20 रहेको छ भने बुक भ्यालु 150 रुपियाँ 78 पैसा रहेको छ भने यसको पिबिभी चाहिँ 2.55 रहेको छ। र यसको लाभांशलाई हेर्ने हो भने चाहिँ यसको चाहिँ 77-78मा 17% बोनस सेयर वितरण गरेको छ भने 0.89% क्यास डिभिडेन्ड वितरण गरेको छ। 76-77मा यसले 10% बोनस सेयर वितरण गरेको छ भने 3.60% क्यास डिभिडेन्ड वितरण गरेको छ। त्यसै गरी 75-76मा चाहिँ यसले 10% बोनस सेयर दिएको छ भने 11.05% क्यास डिभिडेन्ड दिएको छ। यसको लाभांश इतिहास हेर्ने हो भने एकदमै राम्रो देखिएको छ। यसले धेरैमा चाहिँ 20% लाभांश वितरण गर्छ, 20% चाहिँ बोनस सेयर वितरण गरेको छ भने अब क्यास डिभिडेन्ड पनि यसले ठिकठाक नै दिएको छ र आगामी वर्षहरूमा पनि यसले राम्रो लाभांश चाहिँ लगानीकर्ताहरूलाई वितरण गर्न सक्ने सम्भावना धेरै देखिएको छ। र त्यसैले अब यो कम्पनी पनि राम्रै रहेको छ, 400 भन्दा कममै रहेको छ हैन। यसको चाहिँ 11,32,73,773 किता चाहिँ सेयर रहेको छ प्रोमोटर र पब्लिकको गरेर। अनि त्यसै गरी अर्को कम्पनी चाहिँ नेपाल ब्याङ्क लिमिटेड रहेको छ, एनबिएल। यो एनबिएल भनेको कस्तो ब्याङ्क हो भने राष्ट्र ब्याङ्कको जुनसुकै नीतिहरू आउँछन् नि त्यो नीतिहरू चाहिँ मान्नु नपर्ने, राष्ट्र ब्याङ्कले जतिसुकै सर्कुलर ल्याएको हुन्छ अथवा राष्ट्र ब्याङ्कको नीति चाहिँ कुनै एउटा ब्याङ्कलाई चाहिँ लागू हुँदैन भने त्यो ब्याङ्क चाहिँ नेपाल ब्याङ्क लिमिटेड हो। र यसको चाहिँ मार्केट प्राइस 385 रुपियाँ रहेको छ। यसको 14,40,59,048 किता सेयर चाहिँ यसको सूचीकृत भएको छ नेप्सेमा पब्लिक र प्रमोटर गरेर। र त्यसै गरी यसको चाहिँ 434 रुपियाँ 88 पैसा चाहिँ यसको 120 दिनको एभरेज प्राइस हो। यसको 52 दिनको हाई र लोलाई हेर्ने हो भने 575 रुपियाँसम्म हाईमा पुगेको छ भने 317सम्म चाहिँ यो लोमा पनि झरेको थियो र 317बाट चाहिँ अहिले बढेर 385सम्म पुगेको छ। अर्निङ पर सेयर 20 रुपियाँ 96 पैसा रहेको छ यसको चाहिँ 78-79को क्वार्टर वानको रिपोर्ट अनुसार र पी रेसियो 18.37 रहेको छ भने बुक भ्यालु 249 रुपियाँ 51 पैसा रहेको छ, जुन एकदमै धेरै हो। कमर्सियल ब्याङ्कहरूमा अहिलेसम्म जति पनि कम्पनीहरूको हेऱ्यौँ तीमध्ये सबैभन्दा धेरै चाहिँ यस कम्पनीको देखिएको छ र प्राइस बुक भ्यालु रेसियो चाहिँ यसको 1.54 रहेको छ, 2 भन्दा पनि कम रहेको छ हैन। भने यस कम्पनीले चाहिँ लगानीकर्ताहरूलाई अब सरकारी ब्याङ्क भएको हुनाले चाहिँ लगानीकर्ताहरूले यसले चाहिँ जति पनि लाभांश दिन सक्थ्यो त्यो अनुसारको लाभांश चाहिँ अहिलेसम्म दिएको छैन र यसले 77-78मा 14% बोनस सेयर चाहिँ दिएको छ, 3% क्यास डिभिडेन्ड पनि दिएको छ। टोटल चाहिँ यसको 17% लाभांश रहेको छ। त्यसै गरी 76-77मा 12% बोनस सेयर र 4% क्यास डिभिडेन्ड रहेको थियो भने 75-76मा चाहिँ 15% बोनस सेयर र 10% चाहिँ यसको क्यास डिभिडेन्ड रहेको थियो भने 72-73 र 71-72मा चाहिँ यसले राइट सेयर निष्कासन गरेको थियो, तर यसले चाहिँ बोनस सेयर र क्यास डिभिडेन्ड चाहिँ वितरण गरेको थिएन। र यो कम्पनीलाई पनि अब लङ टर्मको हिसाबले राख्ने हो भने तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। अन्य पनि कम्पनीहरू रहेका छन्। अब नबिल ब्याङ्कलाई तैँले किन समेटिनस्, एनआइसी एसियालाई किन समेटिनस् भन्ने किसिमका प्रश्नहरू पनि आउलान् होइन। मैले चाहिँ यी कम्पनीहरू अलिकति कम मूल्यमा पाइने। मैले तपाईँहरूलाई चाहिँ एउटा कुरा के भन्नुपर्ने हुन्छ भने, जस्तो कि हामीले एउटा उदाहरण लियौँ, 300को कम्पनी 30% बढेर 399 पुग्न जति सजिलो हुन्छ, 1000को कम्पनी चाहिँ 30% बढेर 1331 रुपियाँ पुग्न चाहिँ त्योभन्दा झन् गाह्रो हुने गर्दछ के। लगानीकर्ताहरूले 300को कम्पनी 399 पुगेको त्यति राम्रोसँग बढेको देख्दैन, तर 1000को कम्पनी 1331 पुग्दा चाहिँ एकदमै बढेको जस्तो देख्छ के। तर हाम्रो रकम त त्यहाँ दुइटै कम्पनीमा समान लगानी गरिएको छ भने हाम्रो आएको रिटर्न त एउटै त हो। हाम्रो पर्सेन्टको हिसाबले हेर्ने हो भने त यता 1000को कम्पनीमा पनि 30% रिटर्न आएको छ भने यता 300को कम्पनीमा पनि 30% रिटर्न आएको छ। तर लगानीकर्ताहरूले चाहिँ त्यो बुझ्दैनन्। त्यसैले थोरै अर्थात् प्राइस पनि कम भएको, वित्तीय विवरणहरू पनि राम्रा रहेका, वित्तीय सूचकहरूलाई हेर्दा पनि मजबुत रहेको कम्पनीमा चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ। र हामीले अब यहाँबाटै हेर्ने हो भने 300 400को लेभलको कुनै एउटा कम्पनी लगभग मानौ 2 गुणा जस्तै बढेर 600सम्म पुग्यो भने त त्यस्तो अचम्म त मान्नु पर्दैन, किनकि 600भन्दा माथि हाम्रो एभरेस्ट ब्याङ्क रहेको छ, त्यसै गरी एनआइसी एसिया ब्याङ्क रहेको छ, त्यसै गरी नबिल ब्याङ्क पनि रहेको छ। तर 1100को नबिल ब्याङ्क बढेर 2200 पुग्यो भने त लगानीकर्ताले त ओहो कति धेरै बढ्यो भन्ने त सोच्छन् नि त। त्यस कारणले गर्दा चाहिँ मैले नबिल ब्याङ्कलाई चाहिँ लिएको छैन। अब तपाईँहरूले अलिकति बढी पैसा तिरेर किन्न चाहनुहुन्छ अथवा अलिकति बढी पैसा तिरेर केही प्रतिशत बढी लाभांश चाहिँ लिन चाहनुहुन्छ भने तपाईँहरूले त्यसलाई चाहिँ लगानी गर्न सक्नुहुन्छ। तर मैले चाहिँ एउटा कुरा भन्ने गर्दछु, अब नबिल ब्याङ्कले अघिल्लो आर्थिक वर्षमा पनि राम्रो लाभांश दिएको हो, त्योभन्दा अघिल्लोमा पनि राम्रो लाभांश दिएको हो, राम्रो बोनस सेयर वितरण गर्यो भन्नुको मतलब त्यसको चुक्ता पुँजी पनि वृद्धि हुँदै आइरहेको छ। अबका दिनहरूमा चाहिँ त्यसले आफ्नो अर्निङ पर सेयर, त्यसै गरी डिस्ट्रिब्युटेड प्रफिट म्यानेज गर्न सक्छ कि सक्दैन त्यो चाहिँ हामीले हेर्न बाँकी रहेको छ। यदि त्यसले चाहिँ लगानीकर्ताहरूलाई वितरण गर्ने नाफा म्यानेज गर्न सक्यो, चुक्ता पुँजी बढाउँदै गए पनि म्यानेज गर्दै लग्यो भने त्यसलाई चाहिँ हामीले राम्रो मान्नुपर्ने हुन्छ। नभए अबका दिनहरूमा चाहिँ नबिल ब्याङ्कको पनि लाभांशको अन्तर चाहिँ त्यस्तो धेरै आउँछ जस्तो चाहिँ मलाई लाग्दैन, अन्य ब्याङ्कहरूको जस्तै नै हो। अन्य ब्याङ्कको भन्दा अझै एक दुई आर्थिक वर्षमा चाहिँ केही राम्रो आउला, तर त्यस्तो धेरै डिफरेन्स चाहिँ अब पक्कै पनि नहोला एक दुई आर्थिक वर्षपछि। र आजको लागि चाहिँ अब भिडियो यति नै हो। तपाईँहरूलाई अन्य सेक्टरहरूको बारेमा पनि भिडियो चाहिन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।